कर्णाली प्रदेश सभासँग अब कर्णाली प्रदेशका स्थानीय तहहरू पनि जोडिने भएका छन्। प्रदेश सभाको गतिविधि र स्थानीय तहको विषयमा छलफल गर्न कर्णाली प्रदेशमा भिडियो कन्फ्रेन्स सुरु भएको छ। प्रदेश सभा र प्रदेशभित्रका 10वटै जिल्लाको गतिविधिबारे पारदर्शी रूपमा एकै थलोबाट जानकारी लिने दिने उद्देश्यले भिडियो कन्फ्रेन्स सञ्चालनमा ल्याइएको हो। प्रदेश सभामा जडान गरिएको भिडियो कन्फ्रेन्सको सोमबार सामाजिक समितिले मुगुमा आयोजना गरेको खाद्य सुरक्षा सम्बन्धीको विधेयकका बारेमा भिडियो कन्फ्रेन्स गरिएको सभामुख राजबहादुर शाहीले जानकारी दिनुभयो। उहाँका अनुसार कर्णालीका केही जिल्लामा भिडियो कन्फ्रेन्सको अभ्यास समेत गरिनेछ।
यो प्रविधिको प्रयोग गरेर हामीले हाम्रो प्रदेश सभालाई जनतासँग जोड्ने, खास गरी हाम्रो प्रदेश सभाले कानुन निर्माण गर्ने काम गर्दछ। कानुन निर्माणको प्रक्रियामा आम जनसमुदाय, खास गरी जुन कानुन निर्माण हुन्छ त्योसँग सरोकार राख्ने सरोकारवालाहरूलाई र उहाँका सरोकारहरूलाई कसरी हामीले कानुन निर्माण प्रक्रियामा एडजस्ट गर्ने, उहाँहरूका कुराहरूलाई कसरी इन्डोर्स गर्ने भन्ने सन्दर्भमा नै हामीले यो प्रयोग गरिराखेका छौँ। अब कतिपय सन्दर्भमा विभिन्न कारणले हामीले जनस्तरमा गएर उहाँहरूका सरोकारलाई हामी सुन्न सक्ने अवस्था हुँदैन। यो प्रविधिको प्रयोग गरेर कम खर्चमा हामीले उहाँहरूका धारणाहरूलाई, विचारहरूलाई, सृजनात्मक कुराहरूलाई कानुनमा हामी समावेश गर्न सक्छौँ।
प्रदेश सभालाई स्थानीय तहसँग समन्वय र छलफलका लागि भिडियो कन्फ्रेन्स सुरु गरिएको सभामुख राजबहादुर शाहीले बताउनुभयो। यसले संसदीय गतिविधिका साथै कानुन निर्माणका सवाल जनताको माझमा पुर्याउन सजिलो हुने सभामुख शाहीको विश्वास छ।
प्रदेश सभा र प्रदेश सभाको इनिसिएसनमा हामीले सबै जिल्ला समन्वय समितिका हलहरूमा यो जडान गरेका छौँ। हामीले आज मुगुमा छलफल गरिराखेको खाद्य सुरक्षा सम्बन्धी विधेयक हो। सामाजिक समिति नागरिकका सबै पक्षहरूबाट त्यहाँ सहभागी हुनुभएको छ। विशेष गरी खाद्य सँग सम्बन्धित पक्षहरू त्यहाँ हुनुहुन्छ।
प्रदेश सभालाई अझै प्रभावकारी बनाउन प्रदेश सभा भवनमा थप प्रविधि जडान गरिएको प्रदेश सभा सचिवालयका सचिव जीवराज बुढाथोकीले बताउनुभयो। उहाँले अनुगमनलाई मजबुत बनाउने उद्देश्यले पनि यो प्रविधि अपनाइएको बताउनुभयो। उहाँका अनुसार यसबाट स्थानीय तहका सूचना प्रदेश सभामा जानकारी हुनेछ।
धेरै विकट छ नि, यहाँबाट हामी भनेको बेला अब फ्लाइटै पाउँदैनौँ, केही पाउँदैनौँ होइन, अब नेटले पनि काम गर्दैन। अब यस्ता अवस्थाहरूमा एउटा ठुलो टिम त्यहाँ कार्यक्रम सञ्चालन गर्न जान नगइ नहुने बाहेक सामान्य कुराहरू त गर्न सकियो, त्यो हिसाबले कम खर्चिलो पनि भयो, अब छिटो छरितो पनि भयो। अब चाहिँ यो बौद्धिकताको हिसाबले पनि जस्तो भनौँ न, अब जस्तो अब कुनै विज्ञ विशेषज्ञ मान्छेहरू, अब यो अब सुर्खेतमा बस्ने मान्छेहरू, अब त्यो भनौँ न एउटा कुनै सल्लाह दिनुपर्ने मान्छेहरू, उहाँहरू एभाइलेबल नहुन सक्छ। यो अब प्रत्यक्ष रूपमा चाहिँ डे टु डे तपाईँको सल्लाह दिने अथवा यो ढङ्गले गर्न निर्देशन दिने, त्यो काम पनि के हुन्छ भने एउटा खर्चिलो हुन्छ। एउटा विज्ञलाई पनि हायर गर्न कति दिन गर्ने त, एकपल्ट जान सक्नुहुन्छ। यो कुराहरू पनि यो सबै कुराले फाइदा छ, चाहिँ यो गर्न सक्यो भने राम्रो।
युएनडिपीको सहयोगमा कर्णालीमा भिडियो कन्फ्रेन्सका लागि उपकरणहरू जडान गरिएको उहाँको भनाइ छ।